श्रद्धाञ्जली कवि फेडेरिकोगार्शियालोर्काप्रति। कविकै कविताहरूबाट म आज उहाँलाई श्रद्धाञ्जली दिइरहन गइरहेको छु। सबभन्दा सुरुमा उहाँको एउटा कोटेसन यस्तो रहेको छ: म एक क्रान्तिकारी हुँ, किनभने त्यो सच्चा कवि हुँदैन जो क्रान्तिकारी हुँदैन। त्यस्तो कवि चाहिँ त्यो कविको कोट भित्र पर्नुहुन्छ, उहाँको गन्ती गर्दाखेरि त्यो भित्र पर्नुहुन्छ। प्रख्यात स्पेनी कवि, नाटककार, निर्देशक तथा कलाकार फेडेरिकोगार्शियालोर्काको कविता अब यसरी सुरु हुन्छ। सुकेको सुन्तलाको रुखको गीतको शीर्षक यस्तो छ। दाउरा काट्ने बञ्चरे, मेरो छायालाई काट, स्वयंलाई फलहीन हेर्ने यन्त्रणाबाट मुक्त गर। ऐनाहरूबाट घेरिएर मेरो जन्म किन भयो? दिनले मेरो परिक्रमा गर्दछ र रातले आफ्नो हरेक ताराहरूमा मेरो लागि बञ्चरो फेरि बनाउँछन्। म आफैलाई नहेरी जीवित रहन चाहन्छु। म सपना देख्नेछु। कमिला र गिद्ध मेरो पातहरू र पङ्क्षीहरू हुन्। दाउरे, मेरो छाया काटिदेऊ, म आफैलाई फलहीन हेर्नबाट मुक्त गरिदेऊ। दाउरे, मेरो छाया काटिदेऊ, म आफैलाई फलहीन हेर्नबाट मुक्त गरिदेऊ। भावानुवाद जय कार्की, भदौ 7, 2080 साल। अर्को सानो टुक्रा कविता छ, अलविदा छ यो कविताको शीर्षक। अलविदा। यदि म मरे भने बाल्कोनी खुल्ला राखिदिनु, बच्चाहरू सुन्तला खाइरहेका छन्। यदि म मरे भने बाल्कोनी खुल्ला राखिदिनु, बच्चाहरू सुन्तला खाइरहेका छन्, बाल्कोनीबाट म उनीहरूलाई हेर्छु। किसान हँसियाले बाली काटिरहेका छन्, उनीहरूलाई म बाल्कोनीबाट सुनिरहेको छु। यदि म मरे भने बाल्कोनी खुल्ला छाडिदिनु, यदि म मरे भने बाल्कोनी खुल्ला छाडिदिनु। भावानुवाद जय कार्की, भदौ 7, 2080 साल। फेदेरिको गार्सियाको अर्को छोटो कविता छ, यस प्रकार छ। त्यसपछि मेरो हत्या भएको थाहा भयो। तिनीहरूले मलाई क्याफे, कब्रिस्तान र चर्चहरूमा खोजे। त्यसपछि मेरो हत्या भएको थाहा भयो। तिनीहरूले मलाई क्याफे, कब्रिस्तान र चर्चहरूमा खोजे, तर भेटेनन्। तिनीहरूले मलाई कहिल्यै भेटेनन्। तिनीहरूले मलाई कहिल्यै भेटेनन्। होइन, तिनीहरूले मलाई कहिल्यै भेट्टाएनन्। तिनीहरूले मलाई कहिल्यै भेट्टाएनन्। उहाँको जिन्दगानी ठ्याक्कै यही कविता जस्तै भएको छ। उहाँको अत्तो पत्तो केही भएन। त्यो अपराधी ग्याङले, त्यो हत्याराहरूले कहाँ लगेर गाडे, कहाँ फाले, उनको च्यानको चिनो चपेटो अहिलेसम्म पनि पत्तो पाइएको छैन। अब उहाँ सम्बन्धी केही कुराहरू म अलिकति छोटो परिचय पनि दिन जरुरी ठानेको छु। लोर्का लोर्का भन्ने, तर परिचय नभएपछि कस्तो मान्छे हो भन्ने कुरा त्यति थाहा नहुने हुनाले अलिकति यहाँ म प्रस्तुत गर्न गइरहेको छु। यो कविताहरू मैले दायित्वबोध जुलाई दिसम्बर अङ्क 1998 को अङ्कमा भारतीय लेखक विष्णु खरेलले हिन्दीमा अनुवाद गर्नुभएको थियो। त्यसैलाई मैले नेपालीमा अनुवाद गरेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु म। प्रख्यात स्पेनी कवि, नाटककार, निर्देशक तथा कलाकार फेडेरिकोगार्शियालोर्का सन् 1898मा स्पेनको फुएन्ते भाकुरसको ग्रानाडामा जन्मिएका थिए। उनी 20औं शताब्दीको स्पेनी कवि, नाटककार तथा पियानो वादकको रूपमा पनि चर्चाको शिखरमा थिए। लोर्काले ग्रानाडाको विश्वविद्यालयमा कानुनको अध्ययन गरेका थिए, तापनि अध्ययन पुरा नगरी उनी स्पेनको राजधानी म्याड्रिड सन् 1919मा लेखनको कामलाई अझ तीक्ष्ण बनाउन प्रस्थान गरेका थिए। उनी म्याड्रिडमा संस्कृतिको नयाँ धारा अवन्त गार्डको कलाकार मण्डलीमा सामेल भए र उनले त्यही विश्व प्रसिद्ध आर्टिस्ट साल्भाडोर डाली र फिल्म निर्देशक लुइस बुनेलको निकटतममा पुग्न सफल भएका थिए। यो समूह जेनेरेसन 27का नामले निकै प्रख्यात थियो। यो समूह अति कल्पनावाद, छायावादभन्दा धेरै फरक रहेको अति यथार्थवादी सुनिश्चिततावाद लेखन आन्दोलनबाट प्रभावित रहेको थियो। लोर्काले आफ्नो जीवनकालमा थुप्रै कविता सङ्ग्रह प्रकाशित गरेका थिए। सुरुको सङ्ग्रह थियो सन् 1918मा प्रकाशित कृति इम्प्रेसन्स एन्ड ल्यान्डस्केप्स। उनको साङ्गीतिक कलामा स्पेनी लोककथा, जिप्सी संस्कृति र अन्दालुसियसको संस्कृतिको छाप परेको थियो। त्यसमा गहन गीतभित्र रोमाञ्चकारी प्रेम तथा दुखान्त पक्षको संयोग रहेको थियो। उनलाई जिप्सी बल्लाड 1928ले असाध्य लोकप्रिय बनायो। उनको कृतिमाथि व्यापक आलोचना तथा समीक्षा हुन थाल्यो। त्यसपछि यिनको छवि क्रान्तिकारी बनेको प्रष्ट देखिन्छ। र यति भन्दै उहाँको जीवन त भनेर साध्य छैन, तैपनि मैले जम्मा जम्मी बटुलेको, लेखेको, जम्मा गरेको चाहिँ यति नै भएको पनि म जानकारी गराउँदछु। आजको यो कविताको लागि मैले नेपाली साहित्यका होनहार साहित्यकार भीमनिधि तिवारीज्यूलाई कभर पेज बनाएको छु। यो चाहिँ प्रज्ञा प्रतिष्ठानबाट छापिने कविता सङ्ग्रहभित्रको पुस्तक हो भनी म जानकारी पनि गराउन चाहन्छु। हस् त, धन्यवाद।